बुझा है, यसलाई सबैले बुझा है।
नमस्कार सम्पूर्णमा।
र उसले नै हाम्रो रङ्गी पिएचडीबाट आउनुहुने सुरेक्षा शर्मा पिएचडी साहबलाई पनि म मञ्चमा निम्ताउन चाहन्छु।
आज रङ्ली चाङ्गेलाखा जिपियुको तत्त्वावधानमा है awareness
उसले नै अति आदरणीय रङ्गी हेल्थ डिपार्टमेन्टबाट आउनुभएका सुनिता प्रधानज्यूलाई पनि म स्टेजमा निम्ताउन चाहन्छु।
program against drug trafficking and illicit trafficking and drugs abuse डेको प्रोग्राम भर्खर मात्रै सम्पन्न हुन गइरहेको छ है। आज हामी बिहानदेखि हामीले सुरुमा हामीले म्याराथन है अर्गनाइज गरेर अनि अहिले दिनको प्रोग्राममा यसै क्षेत्रका विधायक अनि माननीय सम्माननीय मन्त्री महोदय श्रीमान पुरन कुमारज्यूको आज मुख्य अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो है।
आइता रानी सुब्बा पञ्चायत मेम्बर, साथै कोमल कुमार शर्मा पञ्चायत मेम्बर, तपाईँहरूलाई पनि स्टेजमा निम्ताउन चाहन्छु।
अनि हामी माझ है अरू यसरी नै यसै क्षेत्रका विशिष्ट अतिथिगणमा है धेरैजना उपस्थित हुनुहुन्थ्यो। अनि हामीले गेस्टमा बोलाएको थियौँ है दार्जिलिङका मोटिभेसनल स्पिकर है मिस्टर प्रिमस भुटिया सर है, अनि यसरी नै म्याराथन म्यान है मिस्टर अमर सुब्बा।
माननीय पञ्चायत भाइस प्रेसिडेन्ट राईज्यूलाई पनि म स्टेजमा निम्ताउन चाहन्छु।
अनि यो प्रोग्राम अब अहिले सबैलाई याद छ है, जुन चाहिँ ड्रग एब्युजको छ कुरा है, अनि अर्को छ तपाईँको मेन्टल हेल्थको बारेमा है।
पञ्चायत भारती शर्माज्यूलाई पनि म स्टेजमा निम्ताउन चाहन्छु।
यस विषयलाई लिएर आज हामीले दिनभरि कतिवटा हामीले स्किट, विभिन्न स्कुलहरूले स्किटहरू देखाएर त्यो कुरालाई दर्शायो भनेदेखि है कतिवटा धेरैजनाले है आफ्नो आफ्नो मन्तव्यहरू राखेर मञ्चमा राखेर है धेरैवटा कुराहरू सबैको अघि यो बारेमा सबैलाई अवेर गर्नुपर्छ भन्ने यही हेतुले नै आजको प्रोग्राम हामीले अर्गनाइज गरेको थियौँ।
उसले नै युथ कन्भेनर दार्जिलिङ सुरेश तामाङज्यूलाई पनि म स्टेजमा निम्ताउन चाहन्छु। र उसले नै डिस्ट्रिक्ट वाटर सेन्टरका सिएमसी प्रेसिडेन्ट प्रेम छोडे लेप्चाज्यूलाई पनि स्टेजमा निम्ताउन चाहन्छु।
म्याराथनमा तपाईँहरूले कुन कुन क्याटेगोरीमा तपाईँहरूले खेलाउनु भएको थियो र टोटल पार्टिसिपेन्ट कतिजना?
र ड्राइभर एसोसिएसनका प्रेसिडेन्ट समीर राई ज्यूलाई पनि म स्टेजमा निम्ताउन चाहन्छु।
म्याराथन हाम्रो लगभग 150जनाभन्दा बेसी पार्टिसिपेन्ट थियो ओभरअल है। त्यसमा हाम्रो क्याटेगोरी भन्नुपर्छ चाहिँ तपाईँको सिनियरमा हाम्रो म्यान अनि वुमन थियो, अनि जुनियर्समा बोइज र गर्ल्स है। अनि धेरै भाइ बहिनीहरूले है हामीले यो भेगमा म्याराथन कम्ती नै हुने गर्छ है, आफ्टर निकै ग्यापको बाद म्याराथन अर्गनाइज गरेको थियौँ र पनि धेरैले यसलाई तपाईँको उत्साह साथ धेरैले पार्टिसिपेट गरिदिनु भयो है।
उसले नै जोइन्ट सेक्रेटरी स्टेट लेभल युथ विङ अति आदरणीय तुलाराम गुरुङ सरलाई पनि हामी स्टेजमा निम्ताउन चाहन्छौँ।
अनि हामीले एउटा हाम्रो अमर सुब्बा सर है जो म्याराथन म्यान हुनुहुन्छ, उहाँ हिजो नै आउनुभएको थियो र हाम्रो टिमले पनि बसेर उहाँसँग सरसल्लाह गरेर उहाँले पनि एउटा अलिकति राम्रो म्याराथन गरौँ, उहाँको पनि इच्छा रहेछ कि यो सिल्क रुटमा तपाईँको हिउँ परेको सिजनमा, स्नोफलको सिजनमा चाहिँ एउटा रन गर्छु भन्ने चाहिँ उहाँले पनि इच्छा प्रकट गर्नुभयो।
उसले नै रङ्गी विकास कमिटी सेवा समितिका प्रेसिडेन्ट ललेन्द्र सरलाई पनि म अघि निम्ताउन चाहन्छु।
अनि हामीले पनि के सोचेको भन्दा फ्युचरमा एउटा तपाईँको क्यालेन्डर इभेन्ट जस्तो राखेर, तर यो सरसल्लाह मात्रै अहिले यसको कुनै प्लानिङ त छैन, तर हामीले एउटा सरसल्लाह चाहिँ के गर्यौँ भन्दाखेरि चाहिँ तपाईँको कुनै फ्युचरमा भयो भने चाहिँ हामी एउटा सिल्क रुट रन भनेर चाहिँ एउटा तपाईँको नाम दिएर चाहिँ एउटा क्यालेन्डर इभेन्ट, एउटा म्याराथन रन चाहिँ अर्गनाइज गर्नुपर्छ होला भन्ने पनि हामी सबैको एउटा विचार चाहिँ हामीले राखेको छौँ।
अति आदरणीय रेस्पेक्टेड आर्मी अफिसर सर क्याप्टन अति आदरणीय बिएस सरलाई पनि म सोमाजु सरलाई पनि, क्याप्टन सोमाजु सरलाई पनि म अघि निम्ताउन चाहन्छु।
ड्रग एब्युजको विषयमा नि यसरी प्रोग्रामहरू गर्नु यो एरियामा कतिको जरुरी छ?
अति आदरणीय फरेस्ट डिपार्टमेन्टबाट आउनुहुने आलो सर, आलो देनु साहबलाई पनि म स्टेजमा निम्ताउन गइरहेको छु।
एकदमै अनिवार्य छ, किनभनेदेखि तपाईँको यस्तो नि तपाईँको प्रशासन, हामीले यो कुराबाट अलिकति यसलाई रोकथाम गर्नु लागि चाहिँ तपाईँको अघि धेरैले भने त पुलिस प्रशासनले मात्रै होइन, अर्को चाहिँ हाम्रो सिभिल सोसाइटी अनि सिभिल फोर्स पनि हामीले स्ट्रङ बनाउनुपर्छ।
देनु साहब जहाँ पनि हुनुहुन्छ कृपया स्टेजमा आइदिनु हुने गर्न चाहन्छु।
किनभने कसैले तपाईँको यो कुरामा तपाईँको जानकारी दिएन पुलिसलाई, पुलिसको पनि आफ्नो हुन्छ होइन, उहाँहरूको पनि खुफिया एजेन्सी त हुन्छ, तर त्यो उहाँहरू पुग्दा पुग्दै अर्कोले खबर दिँदा उनीहरू उम्किनु पाइरहेको छ।
र उसले भिलेज कमिटीका प्रेसिडेन्ट विनोद भुजाज्यूलाई पनि म स्टेजमा निम्ताउन चाहन्छु।
हिजो एउटा हाम्रोमा केस भयो है, अघि पनि त्यो कुराको धेरै चर्चा भयो है।
हजुर,
त्यसमा हाम्रो not just पुलिसको खुफिया एजेन्सीले मात्रै होइन, त्यहाँको लोकल गाउँलेले पनि खबर दिँदाखेरि बिहानदेखि त्यो मान्छेको पछि गर्दाखेरि अन्तमा गएर हामीले
र उसले नै एफएफआरसी फरेस्ट्री हेल्थ केयर सेन्टरका सिइओ डाक्टर अरुण प्रधानजीलाई पनि म स्टेजमा निम्ताउन चाहन्छु।
इभिनिङको 4 बजी चाहिँ उसकोबाट त्यो जति पनि त्यो ड्रग्सहरू थियो है त्यो सामान हत्याउन सक्यो। मतलब भन्नुको चाहेको चाहिँ पुलिस अनि सिभिल सोसाइटी दुवैजनाको एउटा कन्ट्रिब्युसन है, एउटा सहज एउटा अपरेसन भयो भनेदेखि चाहिँ धेरै सक्सेस हुन्छ जस्तो लाग्यो।
भिलेज कमिटीका प्रेसिडेन्ट विनोद भुजाज्यूलाई पनि हामी रङ्गीको हनी डिपार्टमेन्ट आउनुहुने एएसआई ठाकुर साहब जहाँ पनि
अनि यस्तो अवेरनेस प्रोग्राम आज मात्रै नभएर यो स्पेसली ड्रग एब्युज डेको दिन मात्रै नभएर फेरि पनि आउँदै दिनहरूमा हामीले स्कुलमा गएर हुन्छ कि है गाउँ गाउँ गएर यो कुरालाई हामीले एकदमै म्यासेज चाहिँ पुर्याउनु जरुरी छ।
तपाईँलाई पनि स्टेजमा आइदिनु निवेदन गर्न चाहन्छु। पावर डिपार्टमेन्टबाट आउनुहुने जे साहब, तपाईँ जहाँ पनि हुनुहुन्छ, तपाईँ आफ्नो ठुलो काम गर्नुभएको छ।
किनभने हेर्नु सिक्किममा अहिले ड्रग एब्युज मात्रै होइन, मैले भने नि हाम्रो मेन्टल हेल्थ, मान्छे केही खाएको छैन, उसले न ड्रग्स खाँदैछ न एल्कोहल खाँदैछ र पनि मान्छे सुसाइडहरू टेन्डेन्सीहरू भइरहेछ, सुसाइड केसहरू धेरै भइरहेछ।
हजुरहरूले सम्मान यो उपहार हामी प्रदान गरिरहेको छौँ। एक साथ ठाकुर भुजा, कृपया तपाईँलाई मञ्चमा आइदिनु निवेदन गर्न चाहन्छु।
मतलब उहाँको मेन्टल हेल्थ, मेन्टल स्ट्याटस ठिक छैन नि है, त्यसमाथि हामीले चर्चा परिचर्चा गर्नु धेरै नै जरुरी छ।
र उसले नै
अघि विधायक सरले पनि भन्नुभयो नि तपाईँहरूको सिभिल सोसाइटीले अब एक्सन लिनुपर्छ, त्यस्तो ड्रग एब्युजको एगेन्स्टमा एक्सन लिनुपर्छ भन्नु भने एज अ युथ कसरी हेर्नुहुन्छ यो कुरालाई?
साउन्ड सिस्टम का अति आदरणीय रमेश सरलाई पनि स्टेजमा आइदिने निवेदन गर्न चाहन्छु।
एकदमै हामीले यसको एगेन्स्टमा मैले भनिहालेँ नि, हामीले सिभिल फोर्स एउटा बनाउनु जरुरी छ।
रमेश साहब
हामीले अघि हाम्रो जुन चाहिँ अहिले हाम्रो अर्गनाइजिङ कमिटीको जो सल्लाहकार हुनुहुन्छ है मिस्टर अमर गुरुङ, उहाँले पनि अघि आफ्नो सम्भाषणमा भन्नुभयो नि है, हामीले एउटा टिम बनाएर चाहिँ तपाईँको जग्गा जग्गामा राखेर पुलिसलाई चाहिँ त्यसले चाहिँ तपाईँको इन्फर्म गर्ने यहाँ यस्तो हुँदैछ। किनभने पुलिसलाई भन्दाखेरि धेरै चाहिँ जो बसोबासो गर्ने त्यो जग्गाको छ वरिपरिको उहाँहरूलाई धेरै खबर हुन्छ है। तर प्रब्लम के छ भन्दा पुलिससम्म त्यो खबरै पुऱ्याउनु चाहँदैन कसैले पनि, त्यो झिझो मान्छ क्या। अब मैले भनिदियो भने भोलि दिन मलाई दुनियाँभरको केसमा जानुपर्छ। म अघि पुलिसहरूले हिजो हाम्रो एसएचओ सरले भन्नुहुँदै थियो, अहिले तपाईँहरू विटनेस बस्नु भएको छ, भोलि दिनमा तपाईँहरू यसरी नै स्ट्रङ भएर विटनेस बसिदिनुहोस्, भोलि दिनमा एक दुई खेप त तपाईँहरूलाई बोलाउँछ कोर्टमा, त्यति बेला तपाईँहरूले चाहिँ विटनेसमा बोलाउँदाखेरि चाहिँ तपाईँहरू अलिकति कमजोर हुँदा चाहिँ त्यो एक्युज चाहिँ कन्भिक्ट नभएर ऊ छुटिन्छ, छुटिँदा फेरि त्यसले आँट पाउँछ, त्यसको मनोबल बढ्छ, फेरि नेक्स्ट टाइम त्यसले अझै है अझै लार्ज स्केलमा त्यसले त्यो गर्छ, प्याडलिङ गर्छ भन्ने पनि एसएचओले जनाउनु भयो है। अनि हामीले सिभिल सोसाइटी चाहिँ हामीले भयङ्करै स्ट्रङ राख्नुपर्छ कि यति चाहिँ म्यासेज जाओस् कि जो खाने अनि बेच्नेको त अब तपाईँको उसलाई त केही पनि अब तपाईँ खाने बेच्नेलाई चाहिँ यति म्यासेज चाहिँ हामीले पुऱ्याउनुपर्छ कि रङ्गली बजारमा चाहिँ यो काम चाहिँ हामीले गर्नु हुँदैन। त्यहाँको सिभिल सोसाइटी चाहिँ एकदमै कडा छ, त्यहाँनिर हामीलाई जे पनि हुनसक्छ, सिभिल सोसाइटी त्यति चाहिँ छ भनेर त्यो म्यासेज हामीले पुऱ्याएन भने आँटै गर्दैन नि। आज आँट चाहिँ किन पुग्दैछ भन्दा मनोबल उहाँहरूलाई अब कसैले एक्सनै त लिँदैन, पुलिसले कति खेदाउँछ, पुलिसले खेदाउँछ, चाल पाउँछ, त्योबाट उम्किहाल्छ। अनि त्यसैले गर्दा चाहिँ हामीले सिभिल सोसाइटी चाहिँ एकदमै हामीले मजबुत गर्नुपर्छ।
म चाहिँ सुजित तामाङ हो। म चाहिँ यहाँ माथि चाङ्गे लाखाको हो। अनि त्यहाँ चाहिँ हिजो आएको, त्यहाँनिर आज चाहिँ पार्टिसिपेट चाहिँ एकदम राम्रो भएको छ। 21 किलोमिटर हो। अब त्यो चाहिँ 21 किलोमिटर चाहिँ अब not a joke. अब त्यो चाहिँ कतिले चाहिँ गर्नु सक्दैन। अनि त्यहाँ हेर्नु हुनु सक्नुहुन्छ, एक दुईजना चाहिँ इन्जर्ड भएको छ। अनि हामी चाहिँ यो रन चाहिँ एकदम राम्रो भएको छ, सालै पछि हुन्छ हो। म यहाँ आएको 2 साल भइसकिसक्यो, राम्रै रन हुँदैछ। यहाँनिर कमिटीहरू पनि राम्रो थियो हो यहाँनिर। अनि रिफ्रेसमेन्ट पनि हुँदैछ, राम्रै छ। यहाँनिर इन्जर्ड हुनेहरू यहाँनिर लानुहुँदैछ सबैजनाहरू। होइन, म चाहिँ भन्छु कि रन चाहिँ सबैले गर्नुपर्छ अनि सबै फिट रहनुपर्छ। इन्जर्डहरू भयो भने नि अलिक इन्जर्ड हुनु चाहिँ अलिक चान्सेस हुन्छ, त्यो चाहिँ अब अलिक राम्ररी हेर्नुपर्छ।
कतिको प्र्याक्टिस गर्नुहुन्छ यो रन?
हजुर, म चाहिँ प्र्याक्टिस राम्रै छ। यो सालको त मेरो त योसँग त 5 गेम हुन्छ यो साल। हजुर, म चाहिँ यहाँ याङयाङ पनि गयो, अनि राबुङला नि गयो, अनि माथि खिचिपिरीमा पनि गयो, अनि आज नि यहाँ नि आयो।
कहाँ कहाँसम्म?
निकै जाँदैछ। मलाई चाहिँ घरमा दाजुले चाहिँ अब मलाई चाहिँ अलिक सपोर्ट दिनुहुन्छ, त्यसै कारणले जानु पाउँछु म चाहिँ।
आज जित्नु भयो, कतिको खुसी हुनुहुन्छ?
म चाहिँ एकदम खुसी छु। यहाँनिर अब एकजना दाजु पनि टक्करमा हुनुहुन्थ्यो, उसलाई चाहिँ अब आउनु नि आउनु भन्दा नि उसलाई चाहिँ अब अलिक तान्नु चाहिँ सकेन रहेछ। मैले चाहिँ भने हुन्छ बिस्तारै आउनु भनेको थिएँ, खै ऊ त बिस्तारै भन्दा नि बिस्तारै नै आएछ, अलिक पछाडि नै भएछ है, छोडिएछ। म त कस्तो लाग्दिरहेछ, सँगै जाँदाखेरि चाहिँ सँगै गएको, आउँदाखेरि त छोडिन्छ, कस्तो लाग्दिरहेछ।
मेरो नाम चाहिँ अनुष्मा राई र म साउथ रिगु रङ्गलीबाट।
म्याराथन तपाईँले कति वर्षदेखि यसरी गरिरहनु?
धेरै भएको छैन, बिफोर लास्ट इयरदेखिको मैले स्टार्ट गरेको, सानसानो मतलब रनिङदेखिको स्टार्ट गरेर अहिले हाफ म्याराथनसम्म पुग्छु म। अब स्टेटमा मात्रै, बाहिर त जानु सकेको छुइनँ, तर पनि गान्तोक भयो, रम्फू जस्तो जग्गामा अनि रेनक, रङ्गली यसरी सानसानो इभेन्टहरूमा चाहिँ म म्याराथनमा पार्टिसिपेट गर्छु।
आजको म्याराथनको लागि कति प्र्याक्टिस?
प्र्याक्टिस अलिअलि, अब म मेरो प्रोफेसन सिक्किम पुलिस हो र त्यो भएर चाहिँ म बिहान अलि हल्का मर्निङ वक या जगिङमा जान्छु, त्यही प्र्याक्टिस हो मेरो, आफै गएर प्र्याक्टिस गर्छु। अन्त त्यही प्र्याक्टिस, त्यस्तो अब प्रोफेसनली चाहिँ प्र्याक्टिस गर्दिनँ म। आजको एक्सपिरियन्स एकदमै राम्रो भयो। सानो सानो यङ्स्टरहरू पनि कुदेको थियो र हाम्रो एकदम इन्सपाइरिङ अमर सुब्बा सर हुनुहुन्छ अनि प्रिमस भुटिया, उहाँहरू आज मैले फेस टु फेस देख्नु पाएँ र उहाँहरूलाई देखेर अझै मोटिभेट भयो क्या, अझै कुदौँ कुदौँ जस्तो फिल भयो। किनभने उहाँहरू यत्रो एज ठुलो क्याटेगोरीमा उहाँहरू यत्रो एजेड हुनुहुन्छ र उहाँ कुदिरहनु भएको छ, हामी किन सक्दैन भनेर एउटा एकदम मोटिभेट भएर आज एकदम मजा आयो कुद्नु पनि उहाँहरूलाई देखेर।
इन्टरनेसनल नेगेटिभ ड्रग डेको ओकेजनमा के मेसेज दिनु चाहनुहुन्छ?
म अब आउनेवाला युथहरूलाई चाहिँ यो मेसेज दिनु चाहन्छु कि यसरी नै हामीले आफ्नो अपकमिङ डेजमा चाहिँ यस्तो इभेन्ट्सहरू हुन्छ, स्पोर्ट्स इभेन्टमा हामीले पार्टिसिपेट गरेर चाहिँ आफ्नो माइन्डलाई एकदम इङ्गेज गर्नुपर्छ। बेसी ज्यादा मोबाइलहरूमा हामीले मोबाइल ज्यादा कन्ज्युम नगरौँ है, अब एकदम राम्रो कुरामा चाहिँ युज गरौँ र धेरै यस्तो स्पोर्ट्स इभेन्ट्समा पार्टिसिपेट गरेर चाहिँ आफूलाई चाहिँ एकदम बिजी राखेर, माइन्डलाई एकदम बिजी राखेर हामी आफ्नो हेल्थ पनि राम्रो छ भने, मेन्टली हेल्थ राम्रो छ भने हाम्रो फिजिकल हेल्थ पनि एकदम राम्रो हुन्छ।
आज तपाईँ फर्स्ट हुनुभयो होइन, प्रथम स्थान लिनुभयो।
हजुर,
रनरको लागि, एउटा म्याराथन रनरको लागि जित्नु, एउटा म्याराथन जित्नु चाहिँ कतिको तपाईँलाई मोटिभेट हुन्छ यसले?
जित्नु मात्रै यसमा चाहिँ इम्पोर्टेन्स दिँदिनँ म। हार जित त एउटा पार्ट एन्ड पार्सल अफ एउटा गेमको एउटा हो, एउटा पार्ट हो, तर यसमा पार्टिसिपेट गर्नु नै एकदम एउटा इम्पोर्टेन्ट कुरा हो। एकदम सानो सानो भाइ बहिनीहरू सायद उहाँहरू त प्र्याक्टिस पनि छैन होला, तर पनि यसरी हामीलाई देखेर हामीभन्दा अझै ठुलो, एकदम हामीभन्दा ठुल्ठुलो दाजुहरू कुदिरहनु भएको छ, उनीहरूलाई पनि किन हामी कुद्नु सक्दैनौँ भन्ने एउटा उहाँलाई हुन्छ लाग्छ, हामीलाई इभन हुन्छ।
मेरो नाम मनिषा छेत्री अनि म रिनकबाट आएको र school PMC government senior secondary school. र यहाँनिर राम्रोसँग गराउनु भयो, एम्बुलेन्सहरूको पनि राखिदिनु भयो, जो थाकेर कुद्नु नसक्नेहरू पनि राखिदिनु भएको छ र बिचबिचमा पानीहरू पनि राखिदिनु भएको थियो। अन्त बिचबिचमा पुरा अब भोलिन्टियरहरू पनि हुनुहुन्थ्यो होइन, अब राम्रो लाग्यो।
म्याराथनको लागि चाहिँ तपाईँले कहिलेदेखि प्र्याक्टिस गर्नुहुन्छ?
मैले गरेको थिइनँ, फर्स्टमा यहाँ आएर गरेको थिएँ।
गरेको थिएन?
लास्ट इयर पनि म्याराथनमा गरेको थिएँ, त्यसमा चाहिँ अलिक सकिनँ, बिमार थियो र अहिले चाहिँ फर्स्ट भएँ, अब खुसी लाग्यो। र यहाँ सबै भोलिन्टियरहरूलाई पनि अन्त यहाँ जसले अर्गनाइज गर्नुभयो thank you भन्न चाहन्छु।
मेरो नाम चाहिँ सफल गुरुङ हो। म चाहिँ रिनकबाट आएको। अन्त आज म यहाँ फर्स्ट भएँ होइन। अनि म चाहिँ रिनकको हो, तर म चाहिँ उता गान्तोकमा बसेर प्र्याक्टिस गर्छु, ब्राइट फ्युचर एकाडेमी। अन्त मेरो कोच हुनुहुन्छ आरबी सुब्बा सर। अन्त सरलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि म यता आज यता आएर फर्स्ट भएँ, सरकै कारणले हो। प्र्याक्टिस गरेर सरले मजाले गराइदिनु हुन्थ्यो। अन्त यहाँको जति पनि अर्गनाइज गर्ने हुनुहुन्छ दाजुहरू, राम्रो ढङ्गमा अर्गनाइज गरिदिनु भयो हजुरहरूले। अन्त रुटहरूतिर पनि पानीहरूको उयो व्यवस्था गरिदिनु भयो। अन्त रुट पनि राम्रै थियो। हजुर, म चाहिँ कुदेको त्यस्तो भएको छैन, एक वर्ष जत्रो मात्रै हुँदैछ कुदेको।
कहिलेदेखि प्र्याक्टिस गर्नुहुन्छ तपाईँ?
हजुर
आजको जुन तपाईँको जित छ, यो पहिला कहिले जित्नु भएको यस्तो म्याराथन कि फर्स्ट टाइम हो?
हजुर हजुर। अब फर्स्ट फर्स्टमा त जित्दैन, अब साह्रै पर्छ। अब मिहिनेत गऱ्यो भने मात्रै अब सक्सेस पाउँछ। अब आफूले मिहिनेत गऱ्यो भने चाहिँ सक्सेस पाउँछै पाउँछ। अब फर्स्ट फर्स्टमा त अब जित्दैन थियो, अब फोर्थ फिफ्थहरू आउँथ्यो। अब हामी अब हार मानेन, अब मिहिनेत गर्दै गयो। अब यति आज यहाँ फर्स्ट भएँ, खुसी लागिरहेछ मलाई। अब आउँदो दिनमा अब राम्रो गर्दै जान्छु, ठुल्ठुलो खेल्छु अब म्याराथनहरू।